नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 2081 साल असोज महिनाको 16 गते लाग्दैछ महाभयङ्कर सूर्यग्रहण, जस कारणले गर्दा 5 राशिको लागि निकै अशुभ र मुसिबतको उत्पन्न हुँदैछ। र मैले राशिमा कुन राशिलाई शुभ रहेको छ भन्दा पनि कुन राशिलाई अशुभ रहेको छ भनेर यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो सालको दोस्रो ग्रहण अन्तिम सूर्यग्रहण हो। पितृपक्षको पितृविर्सनका दिनमा यो ग्रहण लाग्दैछ। यो ग्रहण कुन कुन देशमा लाग्दैछ? नेपाल, भारत, बङ्गलादेश, भुटान आदि विभिन्न देश लगायत अन्य कुन कुन देशमा लाग्दैछ, नेपालमा छ कि छैन, यसको सूतककाल मान्य छ कि छैन, कति बेलादेखि कति बेलासम्म लाग्नेछ, देश व्यापारमा विश्वमा यसले के कस्तो प्रभाव पार्नेछ, देश दुनियाँमा के कस्तो प्रभाव पार्नेछ, यो सम्पूर्ण जानकारीहरू लिएको छु मैले। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई निकै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। 2 अक्टोबर 2024 को लाग्दै गरेको यो सूर्यग्रहण सालको अन्तिम सूर्यग्रहण हो। धार्मिक मान्यता अनुसार यो ग्रहणको घटना केही महत्त्वपूर्ण मानिएको छ, जसका कारणले गर्दा देश दुनियाँमा अनेक प्रकारका प्रभावहरूका दौरान केही राशिका लागि पनि अलिकति होसियारी रहनुपर्ने अवस्था यो ग्रहणको अवस्थामा देखाएको छ। र सूर्यग्रहण र चन्द्रमाको ग्रहण जुन सिधा 15 दिनपछि सूर्यग्रहण लाग्दैछ, यसै गरी ग्रहणको अशुभ प्रभाव र शुभ प्रभावको बारेमा, ग्रहणको शुभ प्रभावको बारेमा हेर्ने हो भने ज्योतिष शास्त्र अनुसार केही नकारात्मक मानिन्छ, सकारात्मक पनि केही राम्रो मानिन्छ। साथमा चाहिँ आध्यात्मिक आत्मा र सुधार दृष्टिकोणबाट यसको केही प्रभाव केही राशिलाई, 5वटा राशिलाई चाहिँ एकदमै खराब रहेको देखिन्छ। र यसै गरी यो समय चाहिँ तपाईँको लागि केही चिजहरूलाई, तिखो चिजहरूको प्रयोग गर्नु, रिसाउनु, गाली गर्नु, मांस मदिरा सेवन गर्नु, शारीरिक सम्बन्ध राख्नु, नराम्रो सोच्नु, यसले एकदमै बिचमा नकारात्मक प्रभावहरू र स्वास्थ्यलाई नराम्रो प्रभाव पार्न सक्छ। योबाट छुटकारा गर्नको लागि आध्यात्मिक चिन्तनहरू, मन्त्र ध्यानहरू, आफ्नो बिस्तारमा बसेर भगवानको प्रार्थना गर्ने, मानसिक शान्तिका लागि योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने र सास आँट बल प्रारम्भका लागि यो सूर्य भगवानको ध्यान गर्ने, सूर्यको मन्त्र जप गर्ने र तपाईँको लागि लामो अवधिबाट रोकिएका कार्यहरू छन् भने निरन्तर तपाईँले ओम नमः शिवाय मन्त्रको जप गर्ने। यसै गरी यसमा चाहिँ यो जुन ग्रहण छ यसले चाहिँ देश विदेश राशि लगायत केही चिजलाई चाहिँ अत्याधिक प्रभाव पार्ने भएको कारणले गर्दा अत्यन्त हानिकारक रहेको छ। पहिला त राशिफलको बारेमा कुरा गरौँ। यो जुन राशि छ नकारात्मक प्रभाव कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूलाई सूर्यग्रहण र तपाईँको लागि केतुको प्रभावले तेस्रो भावमा सानो दाजुभाइ दिदीबहिनी, यो ग्रहणको युतिका कारणले विरोधीहरू तपाईँका लागि केही क्षमताहरू आदि र सानो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा मनमुटावका कारणले अप्ठ्यारो परिस्थिति, परेशानी, चिन्ता, भय, समस्याहरू, वाद विवादहरू, आर्थिक समस्याहरू तपाईँलाई अत्यन्त नराम्रो प्रभावहरू पार्न सक्छ भनेर देखिएको छ। र आवश्यकता अनुसार तपाईँको लागि निरसताका भावहरू पनि धेरै हुनेछन्, अलिकति जोगिनुपर्छ, हानिकारक रहेको छ। यसै गरी सिंह राशि 2081 साल जुन असोज महिनाको 16 गते लाग्दैछ, यो सूर्यग्रहण धन, परिवार, वाणी भावमा तपाईँको लागि यो ग्रहण दोस्रो भावमा राहु, केतु, सूर्यको युति, यसले आसपास सम्बन्धमा केही कठिनाई, आफन्तजनहरूबाट नराम्रो प्रभावहरू, धनहानि, रोकिएको पैसाहरू, फसेको पैसाहरू उठाउन गाह्रो हुने, आर्थिक स्थिति केही मजबुत भए पनि अनेक प्रकारका प्रभावहरू स्वास्थ्यमा पार्न सक्ने योगहरू देखिएको छ। अलिकति नराम्रो प्रभावहरू रहेको छ। तुला राशिकै बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तिलाई 11औं घरमा यो सूर्यग्रहण लाग्नेछ। 12औं भावमा पनि यो कुण्डलीको प्रभाव रहनेछ। सूर्यले खर्च बढी गराइदिने देखिन्छ। तपाईँको मित्रजनबाट धोका हुन सक्छ। कोसिस गर्दा गर्दै पनि तपाईँको निकै सङ्घर्ष गर्नुपर्ने अवस्था बनाइदिएको छ। व्यापार व्यवसायमा हल्का फुल्का केही आँखासँग सम्बन्धित समस्याहरू र यसै गरी तपाईँको लागि केही भयानक घटनाहरू, चोटपटक, एक्सिडेन्ट, दुर्घटनाका योगहरू चुनौतीपूर्ण पार्न सक्छ। धनु राशिको व्यक्तिको बारेमा कुरा गर्ने हो भने तपाईँको लागि दशौं भावमा यो सूर्य जुन ग्रहण छ त्यो लाग्दैछ। यसले तपाईँलाई अत्याधिक मनचाहा परिणाम फल त नदेला, सोचे जस्तो हुँदैन। कर्मस्थानमा निकै सङ्घर्ष र बाधाहरू, अवरोधहरू पुर्याउन सक्छ। यस दौरानमा देश दुनियाँमा कठिनाइको सामना तपाईँले गर्नुपर्ने अवस्था हुन्छ। स्वास्थ्यमा मानसिक तनाव ध्यान दिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। यस दौरानमा अनेक प्रकारका मुस्किलहरू तपाईँका जीवनमा आउन सक्छन्। अनि मकर राशि रहेको छ। मकर राशिका व्यक्तिलाई पनि आठौँ घरमा यो सूर्यग्रहण लाग्नेछ। यसले एकदमै नकारात्मक प्रभावहरू पार्नेछ। अझ काममा रुकावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारका यी विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्, जसका कारणले गर्दा तपाईँको कम्पनी, राजस्व, या गिरावटहरू, चिन्ताको विषयहरू, धन फसिने, आफू फसिने, अनेक प्रकारका फिजुल खर्चहरू, आशंका शङ्काहरू, स्वास्थ्यमा गम्भीर समस्याहरू, स्वास्थ्यमा नराम्रो प्रभावहरू, धनसँग सम्बन्धित विभिन्न कारणहरू, समस्याहरू रहेका छन् र एकदमै नराम्रो प्रभावहरू बढिरहेको छ। अब सूर्यग्रहणको उपाय हामीले केतु ग्रहको शान्ति पूजा गर्न सकिन्छ। मङ्गलबार तपाईँले जरुरत दुखी गरिबहरूलाई तपाईँले दान गर्न सक्नुहुन्छ, गरिब दुखीलाई गहुँ दान गर्न सक्नुहुन्छ। असन्तुलन आहारहरू तपाईँले खाएर नियमित व्यायाम, योगालाई तनाव गरेर शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। भगवान श्री गणेशको पूजा गर्नुपर्छ। केतु मन्त्रको निरन्तर 108 पटक पनि भए पनि तपाईँले ओम केम केतवे नमः मन्त्रको जप गर्नुपर्छ र राम्रो परिणाम फल प्राप्ति हेतु तपाईँले लसुनिया, बिल्ली आँखाको यस्तो रत्नहरू, आदित्य हृदयको शिर स्तोत्रको पाठहरू गर्न सक्नुहुन्छ। र अब अन्तिम सालको सूर्यग्रहण हो। यो ग्रहणले केतु दुईटा हस्त नक्षत्रमा र यसै गरी हस्त नक्षत्रद्वारा शासित केही नकारात्मक प्रभावहरू बढी पार्नेछ। यसले गर्दाखेरि देश दुनियाँमा के कस्तो प्रभाव पार्छ? सबैभन्दा सूर्य आँखो कारक हुन्। विशेष रूपमा कन्या राशिमा यो ग्रहण लाग्दा आँखासँग सम्बन्धित समस्या धेरै हुन सक्ने योगहरू रहेका छन्। हस्त नक्षत्रमा चन्द्रमाको शासन, जसका कारणले छाला, एलर्जीहरूको समस्याहरू, अनेक प्रकारका रोगहरू, हड्डी मांसपेशीहरूसँग सम्बन्धित समस्याहरू पीडित हुने र सुधार केही अलिकति गाह्रो हुने जस्ता कुराहरू छन्। चन्द्रमाको नक्षत्र सूर्यमा मनोविज्ञान समस्याहरूले जन्म लिन सक्छ, मानसिक तनाव, डिप्रेसनको समस्याहरू हुन सक्छ। यो बेला भनेको तपाईँको यो ग्रहण कालमा तपाईँलाई चाहिँ विशेष गरेर आफ्नो जुन कार्यमा तपाईँ बस्नुभएको छ यो बेला देश विदेशमा हुने व्यक्तिहरूले अलिकति ख्याल गर्नुपर्ने अवस्था देखाएको छ। यसै गरी तपाईँको केही 3 र 5 वर्षको धीमी गति दीर्घकालीन प्रभाव पीडित हुन सक्ने सानसाना बच्चाहरू जो हुनुहुन्छ उहाँहरूलाई एकदमै केयर गर्नुपर्छ। देश दुनियाँ जलवायुसँग सम्बन्धित अनेक प्रकारका उग्र रूपहरू लिन सक्छ र यसै गरी अचानक कुनै आतङ्कवादी हमलाहरू हुन सक्ने योगहरू छन्। देश दुनियाँमा खतराको योग घन्टी बनेको छ। र अर्को कुरामा चाहिँ तपाईँको खिलाफ कुनै महिला पक्षलाई अलिकति हानिकारक हिस्सा बढ्ने, देशका विभिन्न सरकार वा अचानक पतन हुने, बदलाव देख्न सक्ने, सूर्यग्रहणको परिणामका कारणले भारतको हिस्साहरूमा केही सर्दीहरू हुने अनि नेपालमा केही जाडोहरू बढ्ने सम्भावना रहेको छ र अनेक प्रकारका मुसिबतहरू आउन सक्छन्। धातुसँग सम्बन्धितमा केही बढोत्तरी हुन सक्ने, पितल जस्ता धातुहरू तेजीसँग बढ्ने योगहरू अलिकति बढी देखिएको छ। अब यो ग्रहण कहाँ कहाँ लाग्छ भन्दाखेरि यो ग्रहण चाहिँ नेपालमा मान्यता छैन, नेपालमा यो ग्रहण लाग्ने पनि छैन र यहाँ बार्नु पनि पर्दैन। यो अरू देशहरूमा यसको ग्रहणकाल चाहिँ तपाईँको लागि लगभग 9 घन्टा अगाडि यसको सूतककाल मान्य हुनेछ। भारतमा यो ग्रहण लाग्ने छैन र हामीले ग्रहण लागे पनि नलागे पनि ग्रहणको समयमा हामीले शारीरिक सम्बन्ध राख्नु हुँदैन, रिसाउनु हुँदैन, धारिलो चिज अठाउनु छुनु हुँदैन, यसले एकदम नकारात्मक प्रभावहरू पार्छ भनेर शास्त्रमा बताइएको छ। खानपिन गर्नु हुँदैन भनेर बताइएको छ, यसमा अलिकति जोगिनुपर्छ भनेर पनि बताइएको छ। म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब यो राशिफलबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारको अन्य भिडियोहरू म फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी।